हरेक वर्ष असार महिनाको पूर्णिमाको दिन गुरु पूर्णिमा मनाइने गरिन्छ। गुरु पूर्णिमा किन र कसरी यस दिन मनाउन थालियो भनेर थाहा पाउन यो भिडियो पुरा हेर्नुहोला। लाइक, कमेन्ट र सब्सक्राइब गर्न पनि नभुल्नुहोला। भनिन्छ आषाढ पूर्णिमाको चम्किलो चन्द्रमाले गुरुको प्रतीक जनाउँछ र चन्द्रमालाई वरिपरिबाट घेर्ने बादलहरूले शिष्यहरूको प्रतीक जनाउँछ। यस दिन हिन्दू परम्परा अनुसार शिष्यहरूले गुरुलाई सम्मान सत्कार गर्ने चलन छ। गुरु पूर्णिमालाई व्यास पूर्णिमा पनि भनिन्छ। को हुन् त गुरु व्यास र किन मनाइन्छ त गुरु पूर्णिमा उनको सम्झनामा? द्वापर युगमा चेदी राजाद्वारा अद्रिका नामक अप्सरा गर्भवती भइन्। एक सन्यासीको ध्यान भङ्ग गरेको कारण अप्सरा अद्रिका माछा बन्न श्रापित भएकी थिइन् र उनी यमुना नदीमा बस्थिन्। एक दिनको कुरा हो, यमुना नदीमा एक माझीले अद्रिकालाई आफ्नो जालमा पार्न सफल भए। गर्भवती रहेको कारण माछालाई चिर्दा एउटी बालिकाको जन्म भयो। माझीले त्यस बालिकाको नाम सत्यवती राखे, तर उनलाई मत्स्यगन्धा भनेर पनि चिनिन्थ्यो, किनकि उनीबाट माछाको गन्ध आउने गर्थ्यो। सत्यवती अत्यन्त सुन्दर थिइन्। आफ्ना बुवालाई मद्दत गर्न नदीमा डुङ्गा पनि चलाउँथिन्। एक दिन ऋषि पराशरा यमुना नदी तर्न किनारमा आइपुगे र सत्यवतीको डुङ्गामा बसे। ऋषि पराशरा सत्यवतीको सुन्दरताप्रति आकर्षित भए र नदी पारी टापु पुगेर सत्यवतीलाई प्रेमको प्रस्ताव राखे। सत्यवतीले समाजले यो सम्बन्ध स्वीकार नगर्ने सोचेर ऋषि पराशरा सामु तीनवटा शर्त राखिन्। शर्तमा उनले आफूहरूलाई कसैले पनि नदेखोस् भनी मागिन्। ऋषि पराशराले शर्त स्वीकार गर्दै टापुलाई कुहिरोले छेकिदिनुभयो। दोस्रो शर्तमा उनले आफूबाट आउने माछाको गन्ध हटाइदिन र आफूलाई सुगन्धित बनाइदिन मागिन्। ऋषि पराशराले दोस्रो शर्त पनि स्वीकार गर्दै उनलाई वरदान दिइन्। तेस्रो शर्तमा उनले यस सम्बन्धले उनको कुमारित्व नटुटोस् भनी मागिन्। ऋषि पराशराले यो शर्त पनि स्वीकार गर्नुभयो र उनलाई वरदान दिनुभयो। सत्यवतीले त्यसै टापुमा एक बालकलाई जन्म दिइन्। त्यस दिन आषाढको पूर्णिमा रहेको विश्वास गरिन्छ। त्यस बालकको नाम कृष्ण द्वैपायन राखियो, किनकि बालकको रूप रङ भगवान कृष्णसँग मिल्थ्यो र टापुमा जन्मेको कारण द्वैपायन राखियो। तर उनलाई व्यास भनेर पनि चिनिन थालियो। ऋषि पराशराका आशीर्वादले बालक तुरुन्तै ठुलो भए र ज्ञानको खोजीमा हिँडे। उनले वेद, धर्मशास्त्र, उपनिषद सबको ज्ञान प्राप्ति गरे। उनले ज्ञानको महत्त्व बुझ्नु भएको कारण सबैले यस ज्ञानबारे थाहा पाउनुपर्छ भनेर वेदलाई चार वेदमा वर्गीकरण गर्नुभयो: ऋग्वेद, सामवेद, यजुर्वेद र अथर्ववेद। त्यसैले उनलाई वेद व्यास भनेर पनि चिनिन्छ। वेद संसारका सबैभन्दा पुरानो धार्मिक ग्रन्थ हुन्। वेदमा मनुष्यको जीवनसँग जोडेको सबै कुराको ज्ञान समावेश छ। उनले वेद साथसाथ पुराण, योगावश्य र महाभारत पनि रचे। उनको दिव्य ज्ञान र आभा देखेर उनीद्वारा ध्यानावस्थामा भनिएको महाभारतको श्लोकहरूका लेखन कार्य गर्न स्वयं श्री गणेश स्वीकार हुनुभएको पनि मान्यता छ। यसरी निस्वार्थ भावमा उनले आफूसँग भएको ज्ञान बाँड्नु भएको कारण उनलाई गुरुहरूको गुरु पनि मानिन्छ। त्यसैले उनको सम्मानमा गुरु पूर्णिमा मनाउँदै आइएको हो। लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला।